जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईहरुको बीचमा फेरि पनि हाम्रा आदरणीय पास्टर रोबर्ट कार्थक र उहाँको सुपुत्र समेल कार्थक 3 दिनको अन्तरालमा प्रभुमा सुत्नु भएको कारण उहाँको स्मृतिमा विशेष गरी डाक्टर बालकृष्ण खत्रीजीले एउटा लेख लेख्नु भएको छ र यो लेख मैले क्रिस्चियन खबर.com बाट साभार गरेको छु र विशेष गरी अहिले पास्टर समेल कार्थक र रोबर्ट कार्थक गुरुबाको लासको के अरे दहन गरेको विषयमा विशेष सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणी आएको कारण यो आर्टिकल एकदमै मन छुने भएको कारण म दर्शकहरूको माझ जस्ताको त्यस्तै लिएर आएको छु। यहाँ चाहिँ यसरी लेखेको छ, रेभरेन्ड डाक्टर बालकृष्ण शर्माको स्मृतिमा पास्टर रोबर्ट कार्थक र समेल कार्थक, 25 मे 2021। पास्टर रोबर्ट कार्थक र पास्टर समेल कार्थकलाई हामीले छोटो समयका लागि गुमाएका छौँ। उहाँहरूको सेवालाई हामीले कहिले भुल्नु हुँदैन र उहाँहरूले पुरा गर्न बाँकी रहेको कामलाई हामीले दृढताका साथ पुरा गर्नुपर्ने हुन्छ। यसमा सम्पूर्ण मण्डलीका अगुवाहरू र सदस्यहरू सक्रिय रूपमा सहभागी हुनुपर्छ। मैले पास्टर रबर्टलाई सन् 1976 अर्थात् विक्रम सम्वत 2072मा नेपाल इसाई मण्डलीमा भेटेको हुँ। मण्डलीमा जाने कुरा मेरो लागि अति नै नयाँ थियो। सन् 1976को मे महिनामा मैले प्रभु येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गरेको थिएँ। पनौतीको हाई स्कुलमा पढ्दा पढ्दै सन् 1973मा मैले पहिलोपल्ट सुसमाचारका 3वटा पुस्तकहरू 25 पैसामा किनेर येशूको बारेमा पढ्न थालेँ। केही वर्ष पत्राचार गरेपछि मैले प्रभुलाई ग्रहण गरेको हुँ र ग्रहण गरेको एक महिनापछि एक मित्रले मलाई नेपाल इसाई मण्डलीमा लानुभएको थियो। तपाईहरू सबैले अनुमान गर्न सक्नुहुन्छ, त्यसबेला प्रचार गर्नु मात्र होइन, यसमा विश्वास गर्न पनि गैर कानुनी थियो। परिवार र समाजबाट पनि त्यति नै सतावट थियो। त्यसपछि पनि बेला बेलामा पास्टर रबर्टसँग मेरो भेटघाट भयो र सन् 1981मा मैले बाइबल स्कुलको नेतृत्वको जिम्मा पाएपछि उहाँसँग बेला बेलामा भेट हुने गर्थ्यो। उहाँले त्यसबेला चेलापन तालिम केन्द्र भनी चिनिएको बाइबल स्कुलमा पढाउनु भयो र त्यसबेला हाम्रो बाइबल स्कुल सानेपामा थियो। उहाँसँगको सुरुको भेटघाटबाट नै उहाँको नम्रता, शालीनता, जोस, उत्साह देखेर म अति नै प्रभावित भएँ। उहाँ प्रार्थनाका योद्धा हुनुहुन्थ्यो र सबैले बुझ्ने किसिमले वचनको सेवा गर्नुहुने व्यक्ति हुनुहुन्थ्यो। त्यसपछि मलाई लाग्छ 1986बाट बाइबल संशोधन गर्ने कार्यमा पनि उहाँ लगायत अरू वरिष्ठहरूको संलग्नता थियो। त्यस बेलाका नेपाल बाइबल सोसाइटीका कार्यकारी महासचिव लोकनाथ मनेनका बुबा थियोडर मनेन लगायत एससी प्रधान र अन्य वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्थ्यो। त्यो समयमा सबैभन्दा कान्छो म थिएँ। बाइबल सोसाइटीको संशोधन काम नेपाल इसाई मण्डलीमा राखिएको बेला मैले पास्टर समयलाई अलि बढी नजिकबाट चिन्ने मौका पाएँ। सन् 1990को जनआन्दोलनको बेला पास्टर रबर्ट लगायत हामीहरू बाइबल सोसाइटीको कामको लागि मेघालय सिलोनमा थियौँ र नेपालको अवस्था जटिल भएका समाचारहरू आएपछि हामी केही दिनपछि नेपाल फर्क्यौँ। अरू समयमा पनि मैले उहाँ लगायत अरूहरूसँग बाइबल सोसाइटीको काम र अन्य सम्मेलनमा उहाँसँगै यात्रा गर्ने अवसर पाएको छु। त्यसपछि पनि यो संस्करणको काम हुँदाहुँदै पनि सन् 1990को जुनमा मेरो अध्ययनको लागि म र मेरो परिवार भारत गयौँ। भारतबाट मेरो अध्ययन सकिएपछि नेपाल इसाई मण्डलीले यसको 50 वर्षको सुवर्ण जुब्लीको अवसरमा प्रभुको वचन बोल्ने मौका पनि मैले पाएको थिएँ। पास्टर रबर्ट कार्थक सन् 1964मा कठिन परिस्थितिमा नेपाल प्रवेश र पास्टर रबर्ट कार्थक 1954मा कठिन परिस्थितिमा नेपाल प्रवेश गर्नुभयो। उहाँसँग अरू सदस्यहरू पनि हुनुहुन्थ्यो। त्यसबेला नेपालमा क्रिस्चियनहरूको लागि अति नै कठिन अवस्था थियो, तर उहाँ लगायत डाक्टर राजेन्द्र रोङ्गङ र अन्य सहकर्मीहरूले प्रभुबाटको बोलावट पाउनुभएको कारणले कठिन परिस्थितिमा पनि उहाँहरू खडा हुनुभएको र नेपालको मण्डलीलाई ठुलो उदाहरण प्रस्तुत गर्नुभएको छ। मेरा यी केही सम्झनाहरू छन् र अरू धेरै प्रभुका दासहरूले उहाँबाट महत्त्वपूर्ण शिक्षा र उदाहरणहरू देखेका छन्। पास्टर सामुसँग मैले केही सुसमाचार सभाहरूमा सँगै सेवा गर्ने अवसर पाएको छु। उहाँले विभिन्न सुसमाचार सेवाहरूमा सङ्गीत समूहको नेतृत्व गर्नुहुन्थ्यो र मैले पनि धेरै यस्ता सुसमाचार सभाहरूमा वचनको अनुवाद गर्ने अवसर पाएको थिएँ। पास्टर रबर्ट कार्थक र पास्टर समयल अहिले भौतिक रूपमा हामीसँग हुनुहुन्न, तर उहाँहरूले नेपालको मण्डली र विश्वव्यापी रूपमा दिनुभएको सेवा र प्रवाहका निम्ति हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। पास्टर रबर्टसँग भेट्दा जहिले पनि उहाँले पवित्र आत्मामा भरिन र पवित्र आत्माका वरदानहरू फलहरू हाम्रो जीवनमा निर्माण गर्नुपर्ने कुरालाई विशेष जोड दिनुहुन्थ्यो। उहाँले छोडेर जानुभएको आत्मिक सम्पदालाई नेपालको मण्डलीले जगेर्ना गर्नुपर्छ र परमेश्वरको नाम, उहाँको राज्य र धार्मिकता र इच्छा यो देशमा पुरा हुनुपर्छ। बाबु र छोराले छोडेर जानुभएको बाँकी जिम्मेवारी हामीले पुरा गर्यौँ भने उहाँहरूप्रति हाम्रो साँचो सम्मान यथार्थ हुनेछ। उहाँहरूको भौतिक मृत्युपछि अहिले सञ्चार सञ्जालमा धेरै टीका टिप्पणी गरेको पाइयो। विशेष गरी दफन र दहनको विषयमा मैले आजभन्दा झन्डै 22 वर्ष अगाडि यस विषयमा अध्ययन गर्न सुरु गरेँ। यो मेरो अनुसन्धान युनिभर्सिटी अफ वेल्स युकेमा भर्ना भएपछि सुरु भएको थियो। त्यस बेला पनि नेपालमा दफन गर्ने बारेमा धेरै समस्या थियो। सन् 1981 देखि नेपालका विभिन्न स्थानहरूमा यात्रा गर्दा मैले त्यो कठिनाइ देखेको थिएँ। त्यसैले यस विषयमा अध्ययन गर्ने प्रयास गरेर मेरो अध्ययन पार्ट टाइम भएको हुनाले मैले सन् 2010मा यस अध्ययनलाई पुरा गरेँ। मेरो अनुसन्धानलाई Oxford Centre for Mission Study र एकता बुक्स डिस्ट्रिब्युसनले प्रकाशन गरी प्रयोगमा ल्याएको छ। दफन र दहनका विषयमा जान्नको लागि यस पुस्तकलाई पढ्नुहोस् भन्ने म अनुरोध गर्दछु। यस पुस्तकमा समावेश भएका अन्तर्वार्तामा पास्टर रबर्ट कार्थक लगायत वरिष्ठ पास्टरहरूको पनि अन्तर्वार्ता छ। प्रायःजसो सबैका विचारमा दफन र दहन दुवैलाई स्वीकार गर्न सकिन्छ, किनकि परमेश्वर शास्त्रले मृत्युपछि एक व्यक्तिलाई कुनै पनि किसिमले सहयोग गर्न सकिँदैन र एक व्यक्तिको उद्धार मृत्युभन्दा पहिले नै निर्णय गरिएको हुन्छ र पुनरुत्थानमा पनि दफन वा दहनले कुनै असर पार्दैन। त्यसकारण अनावश्यक किसिमले यस विषयलाई उठाएर अनादर गर्ने काम नहोस् भन्ने मेरो विनम्र अनुरोध छ। नेपालको मण्डलीमा दहन गर्ने कार्य अहिले मात्र होइन, अभ्यास हुँदै आएको छ। हामीले मण्डलीका अगुवा र सदस्यहरूलाई उद्धार र पुनरुत्थानका बारेमा सही शिक्षा दिनुपर्छ र भ्रम फैलाउने काम गर्नु हुँदैन। पास्टर रबर्ट आफैले यो निर्णय गर्नुभई नेपालको मण्डलीको लागि व्यावहारिक उदाहरण दिनुभएको छ। उहाँले आफ्नो मृत्युमा पनि मण्डलीलाई दीर्घकालीन सेवा प्रदान गर्नुभएको छ। हामीले दफन वा दहन कुनै किसिमको संस्कारलाई स्वीकार गर्न सक्छौँ र यसलाई विवादित बनाउनु पर्ने कुनै पनि कारण छैन। यस विषयमा भविष्यमा हामीले छलफल चलाउनुपर्छ र मण्डलीलाई सेवा पुर्याउनुपर्छ। अन्त्यमा पास्टर रबर्ट र सामुएललाई स्मरण गर्दै उहाँका योगदानका लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूले छोडेर जानुभएको परिवारका सदस्यहरू र नेपाल इसाई मण्डलीका पास्टरहरू, अगुवाहरू र सम्पूर्ण मण्डली सदस्यहरूमा संवेदना व्यक्त गर्दै उहाँहरू सबैका लागि प्रार्थना गर्न चाहन्छु। परमेश्वरले यस घडीमा उहाँहरू हरेकलाई शान्ति, सान्त्वना र धैर्यता प्रदान गर्नुभएको होस् भनी प्रार्थना गर्दछु। त्यसैगरी कोभिडका कारण आफ्नो भौतिक शरीर गुमाउनुभएका सम्पूर्ण प्रभुका जनहरूका जीवन र योगदानका लागि हामी परमेश्वरलाई धन्यवाद चढाउँदै यस दुःखद घडीमा उहाँहरूका परिवार, आफन्तहरू र मण्डलीप्रति संवेदना व्यक्त गर्न चाहन्छु। धन्यवाद। परमेश्वरका जनहरू, यी दिनहरूमा विशेष गरी नेपाली सिङ्गो इसाई समुदाय पास्टर रबर्ट कार्थक अनि पास्टर समेल कार्थक लगायत धेरै पास्टरहरू गुमाएको कारण यो आर्टिकल विशेष गरी पास्टर रबर्ट कार्थक र पास्टर समेल कार्थकको सम्झनामा हाम्रो आदरणीय बाइबलका विद्वान डाक्टर बालकृष्ण शर्माजीले लेख्नुभएको छ। यो आर्टिकल कस्तो लाग्यो? तपाईँको केही कमेन्ट छ भने हाम्रो जयमसी टिभीको तल, यो भिडियोको तल कमेन्ट गर्नुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।